ओके, मैले हजुरहरूलाई यसरी यो पिडिएफ थियो हजुरहरूसँग। ओके, that's well. Kalyani Adhikari, यसमा मैले हजुरहरूलाई यो भर्ब्सहरू पठाइदिएको छु। यो भर्ब्समा 166 वर्ड्स भनिएको छ र यो इरेगुलर भर्ब्सहरू छ यहाँ, जस्तो एआरआइएससी अराइजबाट केही रेगुलर पनि यहाँ अलिअलि मिसिएको जस्तो लागिरहेछ, केही छैन त्यो भए पनि, तर धेरै जसो यहाँ लगभग सबै जसो भन्दा पनि हुन्छ इरेगुलर भर्ब्स नै छ। है, यो भर्ब्सहरूबाट नै हामीले सेन्टेन्स बनाउने हो। मूलभूत रूपमा भर्ब्स नै युज हुन्छ, जस्तो अराइज, अरोज, अरिजन। केही कन्फ्युजन भएको मैले यहाँ लेखिदिएको छु। अराइजिङ, अराइजिज, अराइजिज। ओके, त्यस्तै awake, awake, awoke, awoken, awoken, awaking, awakes. अब यो बिउजनु भनेको हामी बिहान उठ्ने बित्तिकै आँखा खुल्छ नि, हो त्यो क्षणलाई हो अवेक, बिउजनु। गेटअप मिन्स हामीले लगभग ओछ्यान छोड्न खोजेको अवस्था हो, होइन? गेटअप भनेको हामीले ओछ्यान छोडेको अवस्था हो भने अवेक भनेको ओन्ली बिउजनु। हुन त भन्नलाई I awake early in the morning, म बिहानै उठ्छु भन्दा I awake भन्ने गरेको पनि पाइन्छ। I get up early in the morning, होइन? गेट अप भनेको त माथि उठिसकेको अवस्था हो, अवेक भनेको ओछ्यानमा पल्टिरहेको अवस्था हो। बिउझनु र उठ्नुमा फरक छ। सो हामीले गेटअप र अवेकलाई एउटै रूपमा लिनु हुँदैन, अलिक डिफरेन्स चाहिँ छ। त्यसै गरी बिएमआर बीको रूपहरू पनि यहाँ दिएको छ। यहाँ स्ल्यासले यो कुन भब हो भन्ने कुरा छुट्टिएको छ। जस्तो बिएमआर भनिएको छ नि, बिएमआर फर्स्ट फर्म हो, बिएमआर सेकेन्ड फर्म के भयो, वाजर भयो। थर्ड फर्ममा जाँदा बिन, अनि फोर्थ फर्ममा बिङ र भब फाइभमा यसको इज हुन्छ।
Arise.
जस्तो बिएमआर, एम र आरलाई हामीले फर्स्ट फर्ममै राख्छौँ। जस्तो I am a student, they are students, I was happy, they were happy, होइन? I have been happy, I have been happy, होइन, they have been happy, यस्तो हुनसक्छ। त्यस्तो they are being happy, he is happy, she is happy, Ram is happy, यसरी विभवको युज भइरहेको हुन्छ। यसलाई सरस्वती हजुरहरूले पनि अध्ययन गर्नुभयो भने it will be helpful to you. त्यसै गरी बिआर बेयर भन्ने छ, होइन? बिआर बेयर सहनु। बिओआरई के हुन्छ होला? बिओआरई बोर। ओके, बिओआरई बोर, बोर भनेको सह्यो, होइन? बिओआरई बोर भनेको सह्यो, सह्यो, बोर सहेको, बियरिङ सहिरहेको, बियर सहन्छ। ल, okay Jeevan sir, okay you can unmute any two of you please. ल अनिल घिसिङ, अनिल सर, मैले धेरै दुःखहरू सहेँ भन्दा इङ्ग्लिसमा कसरी भन्ने? मैले जीवनमा धेरै दुःखहरू सहेँ कसरी भन्ने? कसरी भन्ने होला म्याम? हेलो अनिता म्याम, मैले विगतमा धेरै दुःखहरू सहेँ भन्दा कसरी भन्ने होला? I BORE bore many pains, I bore many pains in the past. मैले दुःखहरू सहेको छु भन्दा कसरी भन्ने होला? मैले दुःखहरू सहेको छु। Jeevan sir, okay you can make a sentence. मैले दुःखहरू सहेको छु भन्दा
I borne many pain in the.
Yeah, I borne many pains. I borne, म पीडाहरू सहन्छु। I bear, please भन्नु होला है। I bear pains. म पीडाहरू सहन्छु भन्दा के भन्ने? I bear pains. सहे भन्दा के भन्ने?
Bore.
Bore pains. सहेको छु भन्दा I have borne, I have borne pens, है त।
Bone.
यसरी सेन्टेन्सहरू बनिरहेको हुन्छ। त्यसै गरी बिएटी बिट, बिट भनेको के?
कुट्नु।
बिट भनेको कुट्नु। बिएटी बिट कुट्यो, बिटन कुटेको। तिमीले उसलाई किन कुटेको भन्दा कसरी भन्ने? किन कुटेका छौ? तिमीले उसलाई किन कुटेका छौ?
Why have you beaten to you?
Have you beaten him? Yeah.
Beaten him.
तिमीले उसलाई कुट्यौ भन्दा कसरी भन्ने?
Did you beat him?
You beat him, you beat him.
Did you beat him?
त्यो त तिमीले उसलाई कुट्यौ भनेको।
ए।
Did you beat him भनेको।
हजुर।
होइन?
हजुर।
यो हुन्छ। ठिक छ, मैले हजुरहरूलाई यो पठाइदिएको छु, यसलाई अध्ययन पनि गर्नुहोला। साथसाथै अब यो इरेगुलर भर्ब्सहरू, ओके, इरेगुलर भर्ब्स भनेको अनियमित क्रिया भन्छौँ हामी यसलाई। इरेगुलर भर्ब्स मिन्स अनियमित क्रियाहरू। ओके, अब अनियमित क्रियाहरू यिनीहरू यहाँ छ, जस्तो लिस्ट अफ इरेगुलर भर्ब्स हामी एराइजबाट यहाँ छ, जस्तो एराइज, ओके, अराइज, अराइजबाट सुरु छ यो लगभग यहाँदेखि लिस्ट अफ इरेगुलर भर्ब्स भनिएको छ, दोहोरिएको पनि छ, तथापि यिनै भर्ब्सहरू मैले हजुरहरूलाई पठाइदिएको हो। जस्तो ARISE arise, arise means उठ्नु हो। ARISE arise, arise भनेको उठ्नु। जस्तो AWAKE awake, awake means
जाग्ने।
अवेक भनेको बिउझनु, AWAKE awake बिउझनु। जस्तो हामीले अवेकबाट सेन्टेन्स जाग्नु अथवा बिउझनु, जाग्नु अथवा बिउझनु। जस्तो तपाईँ कस बेला, तपाईँ कहिले बिउजिनु भयो भन्दा कसरी भन्ने? तपाईँ कहिले बिउजिनु भयो? When के भन्ने होला?
When did you
When did you
woke up? Woke up.
awake भन्ने। When did you awake? When did you AWAKE awake? तपाईँ कहिले बिउजिनु भयो भन्दा when did you awake? म 5 बजी बिउजिएँ भन्दा के भन्ने होला?
I wake up 5 o'clock.
होइन, IAWOK I at 5 o'clock. I awoke at 5 o'clock. यसरी राख्न सक्छौँ हामीले। I awoke at 5 o'clock. म 5 बजे बिउजिएँ। त्यसै गरी हामीले तिनीहरू अझै बिउजेका छैनन् भन्दा के भन्ने होला? तिनीहरू अझै बिउजेका छैनन्, प्रेजेन्ट पर्फेक्ट भयो नि त। तिनीहरू अझै बिउजेका छैनन् भन्दा they have not awoken yet भन्ने होला नि त। तिनीहरू अझै बिउजेका छैनन् भन्दा they have not awoken yet. तिनीहरू अझै बिउजेका छैनन् भन्दा। यसरी हामीले अवेकबाट we can make sentences. हामीले अवेकबाट हामीले विभिन्न रूपको सेन्टेन्सेस बनाउन सक्छौँ। जस्तै बी मिन्स हुनु, यसको रूपहरू के के रहेछ बीको? AMMR, MR verb 1, was were verb 2, been verb 3, being verb 4, is verb 5. Be हुनु भनेको बी हुनु, MR verb 1. त्यसै गरी was were verb 2, been Been verb 3, being verb 4, is verb 5 है त। यसरी यो छ। त्यसरी बिआर बेयर, बेयर मिन्स सहनु, बिआर बेयर, बेयर मिन्स सहनु। तपाईँ के सहनुहुन्छ भन्दा के भन्ने हामी? तपाईँ के सहनुहुन्छ? What do के भन्ने? What do you BER bear, what do you bear, तपाईँ के सहनुहुन्छ? जस्तो उसले धेरै पीडाहरू सहेको छ भन्दा के भन्ने? How can we say? ल Hira Kumari Shah, please you can unmute. ल भन्नुहोस् त, please you can make a sentence using these words. ल बेयरबाट बनाउन सक्नुहुन्छ, बेयर, बिआर बेयर सहनु। What do you bear, तपाईँ के सहनुहुन्छ? उसले धेरै पीडाहरू सह्यो भन्दा इङ्ग्लिसमा कसरी भन्ने? उसले धेरै पीडाहरू सह्यो। He bore
He bore many pain.
many pains. Yeah. He bore many pains भन्नु पर्यो। He bore many pains. अर्को BEAT, beat भनेको कुट्नु। BEAT beat means कुट्नु। जस्तो उसलाई नकुट भन्दा कसरी भन्ने? उसलाई नकुट, उसलाई नकुट।
Don't beat him.
Beat him.
Don't beat him. के भन्ने हामीले? Don't beat, Don't beat him.
Beat him.
उसलाई किन कुट्दैछौ? उसलाई किन कुट्दैछौ? बिटिङबाट बनाउनु। उसलाई किन कुट्दैछौ?
Why is beating you?
Why Beating
Why are you beating?
Beating.
Why are you beating him?
Why
उसलाई किन कुट्दैछौ भन्दा why are you beating him?
Beating him.
उसलाई किन कुट्दैछौ?
उसलाई किन कुटेको भन्दा के भन्नुपर्छ?
Why have you
Why
Why have you
have you beat?
Why have you beaten him? यसै BEAT beat है त।
Beaten.
ल अर्को छ BCOME become हुनु। ओके, BCOME become हुनु, BCAME became, BCAME became भयो, BCOME become भएको, BCOMING becoming भइरहेको, ओके, BCOMES becomes हुन्छ, यो बिकम भयो, become. Okay, BCOME become, BCOME become हुनु, बिकेम भयो, बिकम भएको, बिकमिङ भइरहेको, बिकम्स हुन्छ। ल Dhanbahadur sir, hello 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 Dhanbahadur sir, please you can unmute है त। ल हजुरले बनाउनु, please you can make sentences here. जस्तो ऊ खुसी हुन्छ भन्दा हामीले how can we say ऊ खुसी हुन्छ?
He became happy.
खुसी हुन्छ,
He becomes.
He becomes happy. ऊ खुसी हुन्छ भन्दा, म खुसी हुन्छु भन्दा
I become happy.
I become happy.
Become.
म खुसी भएको छु।
I become happy.
I have become happy. I have become happy.
I have become happy.
He becomes happy.
त्यसरी BGIN begin भनेको सुरु गर्नु। ओके, BGIN begin means सुरु गर्नु। तिमीले के सुरु गर्यौ भन्दा कसरी सोध्नु? तिमीले के सुरु गर्यौ?
What did you begin?
Yeah, what did you begin? तिमीले के सुरु गर्यौ?
What did you begin?
मैले पढ्न सुरु गरेँ।
I began study.
I began.
Began to read, I began to study.
I
तिमीले के सुरु गरेका छौ?
What have you begun?
began to study.
You begun. Okay, I have begun to study. BGINNING.
Beginning.
Beginning means सुरु गरिरहेको।
सुरु गरिरहेको।
What have you
okay, तिनीहरूले के सुरु गरिरहेका छन् भन्दा के भन्ने?
begun?
तिनीहरूले के सुरु गरिरहेका छन्?
What have you been beginning?
Beginning.
के?
तिनीहरूले के सुरु गरिरहेका छन्?
What
What have you been beginning?
Have you been beginning?
What are you beginning हुन्छ, कहाँ have लाग्छ हो?
What have you been?
What are you beginning?
तपाईँले के सुरु गरिरहनु भएको छ भन्दा what are you beginning भन्ने हो।
Okay.
Present continuous. तपाईँ के सुरु गर्नुहुन्छ भन्दा के भन्ने? तपाईँ के सुरु गर्नुहुन्छ? तपाईँ What do you begin भन्ने।
What do you begin?
तपाईँ के सुरु गर्नुहुन्छ भन्दा what do you begin भन्नु पर्यो।
Begin.
Okay, तपाईँ के सुरु गर्नुहुन्छ भन्दा what do you begin. तपाईँले के सुरु गरिरहनु रहनु भएको छ भन्दा के भन्ने? What are you
What are you beginning?
Are you beginning?
What are you beginning भन्नु पर्यो। BGINNING beginning. Next present perfect के हुन्छ अब? तपाईँ के सुरु गर्नुहुन्छ, तपाईँले के सुरु गरिरहनु भएको?
What have you begun?
What have you begun?
What have you begun? तपाईँले के सुरु गर्नुभएको छ भन्दा what have you BGUN begun भन्नुपर्छ।
Begun.
अरू तपाईँले के सुरु गर्दै आइरहनु भएको छ?
What have you beginning?
What have you been beginning?
What have you been beginning भन्नुपर्छ।
Begin.
BGINNING beginning. What have you been beginning? Present tense चारवटा हो नि, होइन र?
Oh.
What do you begin? Next,
Beginning.
What are you beginning?
what are you beginning? Then
What have you begun?
what have you begun? Then
What have you been beginning?
what have you been beginning? तपाईँले के सुरुवात गर्दै आइरहनु भएको छ? त्यसै गरी बेन्ड भनेको बङ्ग्याउनु। बिएनडी बेन्ड मिन्स बङ्ग्याउनु। तिमीले के बङ्ग्याइरहेका छौ भन्दा के भने? तिमीले के बङ्ग्याइरहेका छौ?
What are you?
What are you बङ्गाइरहेका?
तिमीले के बङ्ग्याइरहेका छौ? What
What are you
What are you
are you BENDING bending?
bending?
What are you bending? तिमीले के बङ्ग्याइरहेका छौ? यो बेन्डिङबाट बनाउनु। उसले एउटा लट्ठी बङ्ग्याउँछ। उसले एउटा लट्ठी बङ्ग्याउँछ।
Does he
Does he bend
Stick?
Bend
Stick. Does he bend a stick? यो हो, एउटा लट्ठी बङ्ग्याउँछ। अर्थात् हामीले जुनसुकै टेन्सबाट पनि हामीले क्वेसनहरू, यस्तो सेन्टेन्सहरू बनाउन सक्नुपर्छ है। हामीले जुनसुकै टेन्सबाट, जस्तो हामीले जब एउटा भर्बलाई लिन्छौँ नि हामी, जस्तो बिइटी बेट भन्ने भर्बलाई लियौँ हामीले, हो, बिइटी बेट भन्ने भर्बलाई हामीले लियौँ ल। बेटको रूपहरू के के रहेछ भन्दा बेटको रूपहरू, बेट भनेको बाजी राख्नु, अनि यो सेकेन्ड फर्म बेट भनेको बाजी राख्यो, बिइटी बेट बाजी राखेको, बेटिङ भनेको बाजी राखिरहेको, बेट्स भनेको बाजी राख्छ। ओके, उसले पैसा बाजी राख्छ भन्दा के भन्ने? He bets, उसले 1000 बाजी राख्छ। He bets rupees 1,
RS?
He lives RS
होइन र? Yeah, he bets rupees 1000। उसले के बाजी राखिरहेको छ भन्दा के भन्ने?
What are he
What is he
What is he betting?
betting?
उसले के बाजी राखेको छ?
getting?
उसले केही पैसा बाजी राखेको छ भन्दा के भन्ने?
Some money.
Is betting, is betting
He is betting some money.
Some money.
some money. हो, यसरी जानु। Is betting some money है त, यसरी जानु। त्यसरी बिआइएनडी बाइन्ड भने के?
बाँध्नु।
बाँध्नु।
बाँध्नु। ओके, बिआइएनडी बाइन्ड भनेको बाँध्नु। तपाईँले के बाँधिरहनु भएको छ भन्दा के भन्ने होला?
What are you binding?
What are you binding?
What are you
Binding.
Binding.
bending?
तपाईँले के बाँध्नु भएको छ?
What have you bound?
What have you
What have you BOUND
bound?
Bound.
Bound. हो, यसरी भन्नु पर्यो। What have you bound? Okay, त्यसै गरी BIT, BIT Bite means
Bite man टोक्नु।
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 टोक्नु। ओके, बिआइटी बाइट मिन्स टोक्नु। ल, कसरी बनाउनु ल बाइटबाट सेन्टेन्स?
He bit me. उसले मलाई टोक्यो।
उसले मलाई टोक्यो भन्दा हामीले he bit me भन्न सक्छौँ। He BIT.
Beat me.
Beat me.
एउटा कुकुरले उसलाई टोक्यो।
He beat a
A dog
A dog
dog.
bit
beat is him.
A dog bit him.
him. Yeah, a dog bit him. उसले के टोकिरहेको छ?
What is he beating?
What is he beating?
What is he
Biting, biting, biting.
Beating.
Biting.
BIT bite टोक्नु, BIT bit टोक्यो, BITTN bitten, BITIN biting, BITES bites टोक्छ।
Beating.
Bite.
Okay, यो हुन्छ। ल BLED bleed भनेको रगत बग्नु।
Bleed.
ओके, जस्तो रगत बग्दैन भन्दा के भन्ने? रगत बग्दैन, रगत बग्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी भन्ने?
Does
रगत बग्छ भन्दा
bleed?
Does it
it bleed?
bleed? रगत बग्दैन भन्दा
Does he bleed?
Doesn't it bleed?
Doesn't it
Bleed.
bleed? रगत किन बग्छ?
Why
Why
does
does it
Why does it bleed?
it bleed?
Why does it bleed? रगत किन बगिरहेको छ? रगत किन बगिरहेको छ?
Why is why
Why is
It bleeding.
is it bleeding?
Bleeding.
why
Why is it bleeding? रगत किन बगिरहेको छ भन्दा why is it bleeding? रगत बग्छ, it bleed.
It bleed.
it bleeds?
रगत बग्छ भन्दा it bleeds. रगत बग्छ भन्दा it bleeds भयो है त। ल BLOW blow means, BLOW blow means
फुक्नु।
फुक्नु। या BLOW blow means फुक्नु। तिमी के फुक्छौ भन्दा कसरी भन्ने?
फुक्नु।
तिमी के फुक्छौ?
What do you blow?
Yes, what do you blow? What do you blow? तिमी के फुक्छौ भन्दा हामीले what do you blow? तिमीले के फुकिरहेका छौ?
What did you bleed?
What are you
What are you?
What are you bleeding?
What are you?
Blowing.
blowing?
Blowing.
What are you blowing? तिमीले के फुकेका छौ?
What have you blown?
What have you blown?
तिमीले के फुक्दै आइरहेका छौ?
What have you been blowing?
Been.
What have you been blowing?
Blowing. What have you been blowing? म बेलुन फुक्छु। What do you blow को आन्सर ल। I blow
I blow balloons.
I blow
I blow balloons.
Balloons.
What are you?
balloons.
ल answer please. What are you blowing भनेर सोद्धा कसरी भन्ने?
I am blowing.
I am blowing.
I am blowing balloon.
I am blowing balloons. What have you blown?
I have blown balloons.
I
I have blown balloon.
Blown balloons.
What have you been blowing?
I have been blowing balloons.
I have been blowing, B L O W N G, blowing, B A L L O N S, balloons.
Blowing balloons. Balloons.
यो हुन्छ है त। त्यसरी हामीले ब्लोबाट एटलिस्ट 4 प्रेजेन्ट टेन्सको क्वेसनहरू बनायौँ है त। ब्लोबाट हामीले चार प्रकारको सेन्टेन्स पनि बनायौँ।
ओके, त्यसै गरी बिआरइएके ब्रेकबाट सेन्टेन्स बनाऊ है त। ल ल, turn wise please. BREAK break, break means भाँच्नु अथवा फुटाल्नु, फुटाउनु पनि हुन्छ।
भाँच्नु।
बिआरइएके ब्रेक। ल ल, टर्न वाइज गरौँ न। ल माया म्याम, हेलो बुद्धिमाया गुरुङ।
मलाई आउँदैन हौ सर त्यस्तो त।
आउँछ। ल हजुरले what question मात्रै बनाउँदा हुन्छ। ल तपाईँ के भाँच्नुहुन्छ भन्दा के भन्ने होला? ल सजिलो, हामी डब्लुएच what question मात्रै बनाउँला। हरेक एउटा भर्बबाट एटलिस्ट चारवटा क्वेसन है त। ल तपाईँ के भाँच्नुहुन्छ भन्दा कसरी सोध्ने?
What you
होइन, what do you,
what do you
what do you
के अरे
break,
break.
what do you break.
Break.
अनि अर्को नेक्स्ट, तपाईँ के भाँच्नुहुन्छ पछि अर्को के बनाउने होला?
भाँच्नुहुन्छ।
तपाईँले के भाँचिरहनु भएको छ भन्ने बनाउने होला नि, होइन र? तपाईँले के भाँचिरहनु भएको छ भन्दा के भन्ने होला?
What A
जस्तो what do you ब्रेकको आन्सर म एउटा लट्ठी भाँच्छु भन्दा के भन्ने?
I
I
I
break a stick,
break a stick.
I break a stick भन्ने है त। What do you broke?
Break a stick.
I break stones, म ढुङ्गाहरू फोड्छु, यस्तो पनि हुन्छ।
Break stone.
I break a stick.
Stone. Stick. I break the stick.
What do you break? I break sticks, म लट्ठीहरू भाँच्छु। ल चारवटा क्वेसन हुन्छ नि प्रेजेन्ट टेन्सको, होइन र? हामीले प्रेजेन्ट पढिसक्यौँ।
हजुर।
अर्को के हुन्छ?
अर्को बिर्सिँदै जान्छ।
ल नम्बर टूमा के हुन्छ होला?
भाँच्नु।
तपाईँ के भाँच्नुहुन्छ, तपाईँ के भाँचिरहनु भएको छ, तपाईँले के भाँच्नु भएको छ, तपाईँले के भाँच्दै आइरहनु भएको छ।
What
अब यो डुलाई
what
आरमा लैजानुपर्छ, आरमा लैजानुपर्छ है डुलाई are.
what
Yes yes, what are, yes, what are you,
what are you हो sir? What are you broken?
होइन ब्रोकन होइन, What are you ब्रेकिङमा लैजानु।
A broken रे। What are you
यो भने के? What are you breaking भने के?
breaking? What are you breaking?
यो भनेको के? What are you breaking के होला?
के भाँची
तपाईँले
तपाईँले के भाँचिराखेको?
के भाँचिरहनु भएको छ, तपाईँले के भाँचिरहनु भएको छ। ओके,
What हजुर।
तपाईँले के भाँचिरहनु भएको छ।
छ।
ल मैले लट्ठीहरू भाँचिरहेको छु भन्दा के भन्ने होला?
I am
I am
I am
breaking भन्नुहोस् न, ब्रेकिङ छ त।
breaking.
What are you breaking भनेर हामीलाई कसैले सोध्यो भने हामीले के भन्ने?
I am breaking.
I am breaking sticks भन्ने होला नि त।
Breaking stone.
Sticks, I am breaking sticks.
Sticks.
ल 3 नम्बरमा के हुन्छ होला? 3 number question.
Three नम्बरमा
हजुर ल भन्नु त, जस्तो what do you brake भने के हो? What do you brake भने के?
What do you break?
You break भने के?
के
What do you break? I break sticks.
This?
तपाईँ के भाँच्नुहुन्छ भने what do you brake भनेको तपाईँ के भाँच्नुहुन्छ होइन? म लट्ठीहरू भाँच्छु भन्दा I break sticks.
I break stone.
त्यसरी तपाईँ के फोड्नुहुन्छ भन्दा पनि what do you brake नै भन्नुपर्छ। What do you break
What do you break?
होइन। जस्तो म ढुङ्गाहरू फोड्छु भन्दा I break
I break
I break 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 STONES I break.
break break stone. Stone.
What do you break भनेको तपाईँ के भाँच्नुहुन्छ मात्रै होइन, तपाईँ के फुटाउनुहुन्छ भन्दा पनि what do you brake भन्नुपर्छ। यसरी म ढुङ्गाहरू फुटाउँछु भन्दा I brake stones, त्यसरी I brake stick, म लट्ठीहरू भाँच्छु, यस्तो हुन्छ। What are you breaking?
तपाईँले के भाँचिरहनु भएको छ?
What are
What are you breaking? के हुन्छ? What are you breaking?
म ढुङ्गाहरू भाँजिरहेको छ भनेको।
तपाईँ के तोडिरहनु भएको छ? What are you breaking भनेको तपाईँले के भाँचिरहनु भएको छ?
What are
What are you breaking?
What are you breaking? Stone.
अब यसलाई हामी के भन्न सक्छौँ? I am breaking sticks
I am breaking stone.
I am breaking sticks भन्न सक्छौँ है त। What are you ब्रेकिङको I am breaking Breaking sticks.
Sticks. I am breaking sticks. Sticks.
I am breaking sticks भन्नु। ल, thank you ma'am, thank you so much.
From sir.
ल ल, I am breaking sticks. त्यसै गरी BRING bring, bring भनेको ल्याउनु होइन। BRING bring means ल्याउनु। BROUGHT brought, brought ल्यायो। त्यसै गरी BROUGHT brought ल्याएको। BRINGING bringing ल्याइरहेको, ब्रिङ्स भनेको ल्याउँछ है त, ब्रिङ्स भनेको ल्याउँछ। ल, ब्रिङबाट who can make sentences please, one of you?
Me, sir.
ल ओके, हजुरले बनाउन सक्नुहुन्छ है त। ल ओके, उनले के ल्याउँछिन् भन्दा के भन्ने? उनले के ल्याउँछिन्?
What does she bring?
What does she bring?
Bring.
उनले के ल्याउँछिन्? उनले पानी ल्याउँछिन्।
She brings water.
She brings water भन्नुपर्छ। यसको आन्सर हामीले दिँदा what does she bring? उनले के ल्याउँछिन् भन्दा she brings water. Okay, she brings water. Which tense is this? कुन टेन्सको क्वेसन आन्सर भयो यो?
Simple present tense.
Simple present अथवा यसलाई प्रेजेन्ट सिम्पल पनि भन्छ। नम्बर 1 है त, Number 1 को क्वेसन आन्सर भयो भन्ने बुझ्नुपर्छ।
Present.
यो सिम्पल प्रेजेन्ट टेन्स भयो। What does she bring? उनले के ल्याउँछिन्? She brings water. उनले पानी ल्याउँछिन्। अब नम्बर 2 मा के हुन्छ प्रेजेन्ट टेन्सको नेक्स्ट क्वेसन? उनले के
What is she bringing?
Yeah, what is she
Bringing.
bringing? उनले पानी ल्याइरहेकी छिन् भन्दा के भन्ने?
She is bringing water.
Yeah, what is she bringing? She is bringing water. She is bringing, B R I N G I N G, bringing, W A T E R, water.
Water.
She is bringing water हुन्छ। ओके, अब अर्को 3 नम्बरमा के भन्छ ल? 1 number, what does she bring? उनले के ल्याउँछिन्? आन्सरमा हामीले उनले पानी ल्याउँछिन् भन्दा she brings water भन्नु पर्यो। उनले के ल्याइरहेकी छिन् भन्दा what is she bringing भन्नु पर्यो। अब उनले पानी ल्याइरहेकी छिन् भन्दा के भन्नु पर्यो? उनले पानी ल्याइरहेकी
Is bringing water.
Yeah, she is bringing water भन्नु पर्यो। अब नेक्स्ट नम्बर 3 मा
Has she brought water?
What has भन्नु पर्यो। Question
Ah, okay. What has she brought?
what has she, B R O U G S,
GST.
what has she brought? उनले के ल्याएकी छिन्? उनले पानी ल्याएकी छिन्।
She has brought water.
She has B R O U G S T, brought,
Water.
उनले पानी ल्याएकी छिन्। नेक्स्ट अर्को number 4,
What has she been bringing?
what has she been
She been bringing.
bringing? What has she been?
She has been bringing water.
She has been bringing
Been bringing water.
water. ल, thank you. यसरी हामीले एटलिस्ट प्रेजेन्ट टेन्सको चारवटा क्वेसन बन्छ र चारवटा एन्सर बन्छ। यो त WH what question मात्रै भयो। यसैले हामीले when question बनाउन सक्छौँ, why question बनाउन सक्छौँ। उनले किन पानी ल्याउँछिन् भन्दा why राख्नु पर्यो होइन र? यो वाटलाई हटाएर why भन्न पर्यो। Why does she bring water भन्न सक्छौँ हामीले होइन र? Why is she bringing water यस्तो पनि भन्न सक्छौँ।
Good evening, sir.
Yes, good evening, good evening. ल Ramesh, please you can remake the questions, question and answer है त। प्रेजेन्ट टेन्समा हामीले पहिले प्रेजेन्ट टेन्स प्र्याक्टिस गरौँ। हामी लगभग पास्ट टेन्समा छौँ, present.
What is she doing? She bring water.
Broadcast भने के? Broadcast,
Broadcast.
Broadcast mean प्रसारण गर्नु।
प्रसारण। प्रसारण गर्नु।
ब्रोडकास्ट भनेको प्रसारण गर्नु। जस्तो तिमी के प्रसारण गर्छौ भन्दा कसरी भन्ने? तिमी के प्रसारण गर्छौ? तिमी के प्रसारण गर्छौ भन्दा
What do you
what do you
what do you broadcast?
broadcast? What do you broadcast? म समाचार प्रसारण गर्छु। म समाचार प्रसारण गर्छु। I broadcast news. I broadcast news.
I broadcast news.
Okay, त्यसो what you broadcast, तिमीले के प्रसारण गर्यौ भन्दा ब्रोडकास्ट, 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 यो तिनवटा फर्स्ट, सेकेन्ड, थर्ड फर्म्समै यो ब्रोडकास्ट नै हुन्छ।
Yes, sir.
त्यस कारण हामीले what did you broadcast, तिमीले के प्रसारण गर्यौ भन्दा हामीले के भन्ने? What
Did you broadcast?
did you
What did you broadcast? Broadcast.
C A S T, what did you broadcast?
प्रसारण गर्नु।
अब यहाँ I broadcast नै हुन्छ, BROADCAST, I broadcast news.
Broadcast
यसरी What did you broadcast, तिमीले के प्रसारण गर्यौ?
news. I broadcast गरौँ।
cast news. तिमीले के प्रसारण गरिरहेका छौ?
Broadcast.
तिमीले के प्रसारण गरिरहेका छौ?
What did you have broadcast? Has A have हुन्छ सर।
तिमीले के प्रसारण गरिरहेका छौ?
What
अरू एनिवन प्लिज, तिमीले के प्रसारण,
गरिरहेका थियौँ।
What are you broadcasting?
What are you
what are you broadcasting हुन्छ। What are you broadcasting?
broadcasting?
What are you broadcasting?
Is am are plus subject plus verb 4. What are you broadcasting?
Broadcasting.
BROADCASTING. What are you broadcasting भन्नुपर्छ। तिमीले के प्रसारण गरिरहेका छौ? मैले समाचार प्रसारण गरिरहेको छु भन्दा आन्सर कसरी दिने?
I'm doing some
I am
I am
broadcasting.
broadcasting.
broadcasting news.
I am broadcasting news. यसरी हामीले we should reply.
I'm broadcasting.
ल next one BY.
Sir, I will try.
Yeah, okay please.
Here.
ल यो टर्न प्लिज है त, हो यसरी भन्नु होला है। ल हामी next one number 19 verb. Okay please, first of all you can read it. What is given here?
19, sir.
Yes.
Build, build, निर्माण गर्नु, build,
UI.
बनाउनु, निर्माण गर्नु, बनाउनु।
building,
अरू नबोल्दैन होला है प्लिज। रमेश एकैछिन है त, एकैछिन पालो गरौँ।
Okay sir.
ल ल okay please you can read BYLD
build,
build. Yes, निर्माण गर्नु होइन,
build, built, building, builds.
Building builds. त्यो घर कसले निर्माण गर्छ अथवा तपाईँको घर कसले निर्माण गर्छ? तपाईँको घर कसले निर्माण गर्छन्?
Who
हो,
does,
तपाईँको घर कसले निर्माण गर्छन्?
who are,
तपाईँको घर कसले निर्माण गर्छन् भन्दा कसरी सोध्ने हामीले? ल ल प्र्याक्टिस गर्नुहोस्, मिल्छ।
who has हुन्छ कि has been हुन्छ?
Who build
Who build your
your
house?
house? Who build your house? तपाईँको घर कसले निर्माण गरिरहेका छन्?
Who builds, who has.
Present continuous, यो प्रेजेन्ट सिम्पल होइन र? प्रेजेन्ट सिम्पल, अब प्रेजेन्ट कन्टिन्युअस बनाउनुहोस् हजुरले, please you can make.
Sir फेरि भनिदिनु न क्वेसन के हो भन्नुभएको थियो?
तपाईँको घर कसले निर्माण गर्छन्? अब हामी यहाँ निर्माण गरिरहेका छौँ।
Who are होइन sir?
Who are, yes, who are
Builds your house.
building, who are building your house? Who are building your house? Number 1 simple present tense. हामीले अहिले सिम्पल पास्ट टेन्स त हामी प्रवेश गरेकै छैन। हामीले ओन्ली सिर्फ सिम्पल प्रेजेन्ट टेन्समा चारवटा टेन्स, चारवटा प्रेजेन्ट टेन्समा कसरी क्वेसन एन्सर गर्ने त्यति मात्रै प्र्याक्टिस गरिरहेका छौँ।
Okay sir.
Build your house, तपाईँको घर कसले निर्माण गर्छ, तपाईँको घर कसले निर्माण गर्छन् भनेको गर्छ भन्दा त हु बिल्ड्स हुन्छ फेरि, हु बिल्ड्स your house. गर्छन् भन्दा बिल्ड मात्रै भन्ने हो, प्रयोग गर्ने हो है त।
Okay sir.
गरिरहेका छन् भन्दा आर बिल्डिङ। ल प्रेजेन्ट पर्फेक्टमा जान सक्नुहुन्छ। प्रेजेन्ट पर्फेक्ट भनेको के? तपाईँको घर कसले निर्माण गर्छन्? नम्बर 2 ले के अर्थ लाग्यो?
तपाईँ हु आर तपाईँको घर कसले निर्माण गर्छन्? Who
गर्छन् भनेको who build your house,
गरिरहेका।
गरिरहेका छन्। यस, हु आर बिल्डिङ भनेको कसले निर्माण गरिरहेका छन् अथवा कसले निर्माण गर्दैछन्। नम्बर 3 मा के हुन्छ अब? पहिले त कसले निर्माण गर्छन्, कसले निर्माण गरिरहेका छन्, कसले निर्माण, अब के भन्ने? गरेका छन्। Who
have built build your house.
B U I L build your house. ल अरू नम्बर 4 मा पर्फेक्ट कन्टिन्युअसमा जाँदा के हुन्छ? प्रेजेन्ट टेन्समा who build your house, तिम्रो घर कसले निर्माण गर्छन्। Who are building your house, कसले निर्माण गरिरहेका छन्। Who have built your house, तपाईँको घर कसले निर्माण गरेका छन्। अर्को के हुन्छ होला? कसले निर्माण गर्दै आइरहेका?
Who has built your house?
कसले गर्दै आइरहेका छन्?
We have been
Who have
U I L D I N G building your house, यो हुन्छ। We have been building your house. अब यो सबै प्रेजेन्ट टेन्स हो। यो simple, number 2 continuous, number 3 perfect, number 4 perfect continuous. यसलाई पास्टमा लिँदा के हुन्छ होला? Who build your हाउसको पास्ट के हुन्छ? Who B U I L T built your house. फ्युचरमा जाँदा के हुन्छ? Who will B U I L D build your house. यो present, who build your house, who built your house past, who will build your house. यसरी सेन्टेन्स बन्ने गर्छ। यो प्रेजेन्ट टेन्स, यो पास्ट टेन्स, यो फ्युचर टेन्स। अब यो प्रेजेन्ट टेन्स भयो हो। जस्तो who are building your house present tense भयो। पास्टमा जाँदा के हुन्छ होला? हु वेयरमा लिनु पर्यो। Who were B U I L D I N G building your house, यसरी भन्छ। जस्तो तिम्रो घर कसले निर्माण गरिरहेका छन् भन्दा who are building your house. अब यसलाई नै पास्ट लिनु पर्यो हो, समय त तिनवटा छ नि त, यसलाई नै पास्टमा लिनु पर्यो भने who were building your house हुन्छ। त्यसै फ्युचरमा जाँदा के हुन्छ होला? कसले निर्माण गरिरहेका हुनेछन्? Who will
will
Will be
be U I L D I N G building your house, यस्तो हुन्छ।
building your house.
तिन प्रकारले, समय त तिनवटा हो नि त, होइन र? हो
कसले बनाएको थियो भनेर सर के भने we had built your house. Okay.
Who had built your house?
हो। जस्तो यो 1 नम्बर भनेको यो प्रेजेन्ट पास्ट फ्युचर टेन्स तिनवटा मात्रै हो खासमा। जस्तो यो प्रेजेन्ट, यो पास्ट भयो, यो future. Who build your house, तपाईँको घर कसले निर्माण गर्छन्, तपाईँको घर कसले निर्माण गरे भन्दा हु बिल्ड your house भन्नुपर्छ। तपाईँको घर कसले निर्माण गर्नेछन् भन्दा who will build your house भन्नुपर्छ। यो प्रेजेन्ट पास्ट फ्युचर क्रमशः यो सिम्पल फर्म हो।
तिम्रो घर कसले निर्माण गरेको हो भन्दाखेरि
Who have built your house आयो नि। तिम्रो घर कसले निर्माण गरेको छ अथवा गरेको हो, कसले निर्माण गरेको थियो भन्दा के भन्ने? Who had
Who has built your
Had built.
B U I L T built, who had built your house.
house?
कसले निर्माण गरेको थियो भन्दा यो भन्ने।
House.
कसले निर्माण गरेको हुनेछ भन्दा फ्युचर भयो फेरि who will have B U I L T built your house भन्नु।
Who will build house?
त्यसरी अर्को यसरी यो पनि सकियो होला। अर्थात् तिन तिनवटा वाक्य हुन्छ। तिन तिनवटा भन्नुको मतलब प्रेजेन्ट पास्ट फ्युचर हुन्छ नि त टेन्स। जस्तो we have built your house present भयो, प्रेजेन्ट पर्फेक्ट भयो। We had built your house कसले निर्माण गरेको थियो, past perfect. Who will have built your house तपाईँको घर कसले निर्माण गरेको हुनेछ भन्दा यो फ्युचर पर्फेक्टमा जान्छ। यो सबै सिम्पल फर्म। नम्बर 1 भन्ने बित्तिकै सिम्पल, नम्बर 2 भन्ने बित्तिकै कन्टिन्युअस, नम्बर 3 भनेको पर्फेक्ट, नम्बर 4 भनेको अब पर्फेक्ट कन्टिन्युअस भन्ने हुन्छ। जस्तो we have been building your house, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। अब यसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस बनाउँदा के हुन्छ होला?
Who had been building your
We had been, we had been building, B I L D I N G, we had been building your S O U S house.
building your house. Building.
र अर्को
Who will have
who will
been building your house?
Who will have been building, B U I L D I N G, building your house.
Your house.
यो सबै पर्फेक्ट कन्टिन्युअस भयो। टेन्सको त चारवटा रूप हो नि, कुन कुन हो? सिम्पल, अरू
Present,
simple, continuous, number 2 continuous, number 3 perfect, number 4 perfect continuous हो।
perfect, perfect, perfect continuous. Perfect.
यो सबै आयो होला। नम्बर 1 भनेको सिम्पल फर्ममा, जस्तो who build your house, तपाईँको घर कसले निर्माण गर्छन्, तपाईँको घर कसले निर्माण गरे, who built your house BYLT भन्नु पर्यो। कसले निर्माण गर्नेछन् भन्दा who will build your house भन्नु पर्यो। Who are building your house भने के? तपाईँको घर कसले निर्माण गरिरहेका छन्, गरिरहेका छन् भनेपछि त प्रेजेन्ट भयो नि, होइन र?
गरिरहेका छन्।
अब गरिरहेका थिए भन्दा
Who were building your house?
who are building your house, गरिरहेका हुनेछन् भन्दा who will be building your house, है, यो हुन्छ।
House.
ठिकै छ, यो हजुरहरूले अध्ययन गर्नु होला, फेरि हामी यसलाई होला। पहिले त हामीले टेन्स थाहा नभइकन त्यो भएर सेन्टेन्स बनाउन अलिक गाह्रो चाहिँ हुन्छ। जस्तो अब बियुआरएन बर्न भनेको बाल्नु जलाउनु भन्ने छ हो, बियुआरएन बर्न। जस्तो अब हामीले यसलाई पनि त तिमीले के बाल्छौ भन्दा वाट के भन्ने, तिमी के बाल्छौ भन्दा के भन्ने?
What do you burn?
What do you burn, तिमी के बाल्छौ?
What do you want?
What do you burn, BURN burn, तिमी के बाल्छौ?
What do you want? Burn.
तिमीले के बाल्यौ भन्दा के भन्ने त? के बाल्छौ भन्दा त what do you burn, के बाल्यौ भन्दा
What did you burn?
what did you BURN, BURN, what did you burn, तिमीले के बाल्यौ भन्दा what did you BURN burn, तिमीले के बाल्यौ।
Burn. Burn.
अर्को तिमी के बाल्नेछौ भन्दा के भन्ने?
What will
What will
Burn.
you burn भन्ने, तिमी के बाल्नेछौ भन्दा what will you
What will you burn? Burn.
BURN burn भन्छ, के बाल्नेछौ भन्दा what will you burn.
Burn.
Okay, त्यसै गरी हामीले past simple tense, present simple हामीले लगभग सकेको अवस्था हो।
Hello hello sir, आगोलाई के भन्छ?
हजुर
फायर भन्छ है।
हजुर, fire fire,
अनि तिमीले आगो कसरी बाल्यो भन्दाखेरि how did you burn fire मिल्छ?
yeah, how did you burn fire मिल्यो, how did you burn fire,
म चाहिँ आगो बाल्न कन्फ्युज छु भन्नलाई I'm confuse burn fire भने के भन्ने?
to burn fire, I am confuse to fire भन्न सकियो।
I am
हजुर,
I'm confuse to burn fire हो।
हो, I am confuse to burn fire, म आगो बाल्न कन्फ्युज छु, होइन र?
हो सर, जान्नुलाई के भन्छ सर? जान्नुलाई,
हजुर
जान्नुलाई के भन्छ इङ्ग्लिसमा?
के भन्छ होला प्लिज, ल हजुरहरूले नै छलफल गर्नुहोस् त प्लिज। ल जान्नुलाई के भन्ने?
No.
मैले आगो बाल्न जाने भनेर जस्तै मैले जानेको थिएँ, अहिले चाहिँ जाने भन्नाले जान्नु के हुन्छ भन्नु त सब साथीहरू।
ल साथीहरू, ल हो, छलफल गर्दा एकदम राम्रो हुन्छ, हामीले छलफलबाटै सिक्ने हो। मैले आगो बाल्न जाने भन्दा के भन्ने?
I know fire.
No नै हुन्छ।
IKNEW new हुन्छ।
New.
I knew,
K N
IKNEW knew to burn fire.
Fire.
I knew to burn fire.
जाने।
मैले आगो बाल्न जाने भन्दा
भर्ब टु लाग्छ। भर्ब लाग्छ होइन सर?
केएनडब्लु मैले पठाएको छु आजको उसमा, त्यो भब पनि छ। केएन कति नम्बरमा छ?
नको न्यू होइन।
KNEW sir.
हो, त्यो पठाएको छु मैले, कति नम्बरमा छ हेर्नुहोस् त।
न्यू।
एकचोटि भन्नु त सर एकचोटि। I knew to burn fire. Okay.
Okay. KNW KNW new no कति नम्बरमा छ?
Thank you.
कति नम्बरमा?
नो।
नम्बरमा छ?
67.
हजुर,
67.
67। त्यो पनि हेर्नु होला। भबको अध्ययन गर्नुभयो भने धेरै सजिलो हुन्छ।
सर सुन्नु न, हामीले कोसिस के could you give me that this भनेर के तिमी मलाई त्यो दिन सक्छौ भन्छौँ नि, अनि त्यसमा चाहिँ गिभको ठाउँमा चाहिँ ब्रिङ राख्न मिल्छ कि मिल्दैन?
नो। जान्नु।
गिभको ठाउँमा ब्रिङ त मिलेन, ब्रिङ भनेको त ल्याउनु भयो।
ब्रिङ भनेको ल्याउनु भयो, गिभ भनेको
ब्रिङ भनेको
Give
चाहिँ के भयो? दिनु।
दिनु भयो।
दिनु।
लिनु भनेको के भयो सर?
गिभ भनेको भयो, ब्रिङ टेक भनेको लिनु,
टेक।
टेक भन्यो होला नि, टेक।
टेक लिनु।
टेक भनेको लिनु,
टेक। ओके।
ब्रिङ भनेको ल्याउनु, टेक भनेको लिनु भयो।
लिनु।
टाढाकोलाई भन्दाखेरि ल्याउनु नजिककोलाई त त्यो दियो त्यो दिन सक्छ भन्दाखेरि त गिभ भन्नु पऱ्यो है।
गिभ भनेको दिनु, ब्रिङ भनेको ल्याउनु।
आठ। टाढा।
हामीले डब्लुएच क्वेसन हिजो हामी के विषयमा छलफल गऱ्यौँ?
सर फोरकास्ट भनेको के हो?
WH
एफओआरई फोरकास्ट भनेको
के Forecast
Focus.
कारण होइन।
कति नम्बरमा छ?
Broadcast.
Forecast
एफओआरइसिएसटी फोरकास्ट।
अनुमान गर्नु होला, त्यही छ के छ हेर्नुहोस् त।
गेस।
फोरकास्ट भनेको यो ऊ होइन सर, के अरे वेदर सम्बन्धी फोरकास्ट भन्छ नि,
त्यो भयो, त्यो त नाउन हो।
अनुमान गर्नु।
त्यसलाई के भन्छ सर?
फोरकास्ट अनुमान गर्नु, फोरकास्ट अनुमान गर्नु,
कुनै पनि
अनुमान गर्नु, फोरकास्ट।
अनुमान गर्नु।
फोरकास्ट अनुमान गर्नु, मौसम सम्बन्धी अनुमानलाई वेदर फोरकास्ट
गेस।
ए
गेस।
भनेर
फोरकास्ट भनेको पूर्व सूचित भविष्यवाणी रहेछ कि।
के भने त्यहाँ फोरकास्टलाई के भनेको छ? भविष्यवाणी गर्नु भनेछ।
अब मैले यहाँ उसमा डिक्सनरीमा हेरेको to say what you expect to happen in the future, पूर्व सूचित गर्नु, भविष्यवाणी गर्नु।
त्यही होला। अनुमान गर्नु पनि हुन्छ। I forecast, I forecast the weather.
हजुर।
Guess forecast. Guess forecast.
I forecast the weather. What are you forecasting? हैन, यस्तो पनि हुनसक्छ। ल, आज हामी past tense, past simple tense, past simple tense, WH questions, WH questions. ल, पास्ट सिम्पल टेन्सको WH क्वेसन्सको के के हुन्छ होला? What are the structures?
WH question.
WH word plus, please, first structure.
Did plus subject plus verb one.
WH word plus did plus subject plus verb one,
V1.
हैन? यसले कसले के
गरियो।
गर्यो? WH word plus did plus subject plus verb one. जस्तो उसले के बोल्यो भन्दा के भन्यो? उसले के बोल्यो?
What did you
What did
Who,
What did you speak?
What did he speak? Speak.
What did he speak?
WH word, what did he
What did he speak?
उसले के बोलिरहेको छ? उसले के बोलिरहेको छ? उसले के बोलिरहेको छ?
What was he speaking?
उसले के बोलिरहेको छ?
What was he speaking?
What is हुन्छ? What is हुन्छ? What is yes.
Speaking, हैन? उसले के बोल्यो भन्दा what did he speak?
What is he speaking हुन्छ?
ऊ कसरी गयो?
How did he go?
How did he go?
How did he go?
How did he go? ऊ कसरी गयो? ऊ कसरी जाँदैछ?
How जाँदैछ?
How is he going?
How is he going? How is he going? यसरी हामीले ऊ कसरी गयो, उसले के बोल्यो, उसले के खायो भन्दा WH word plus did plus subject plus verb one. Number 2, नेक्स्टमा अर्को के हुन्छ होला? WH question past simple टेन्सको अर्को के हो? यो हिजो हामीले छलफल गरेको।
Was were.
WH word.
Was were.
Was were plus
word plus
was were.
Noun.
Plus was were plus
was were plus
noun phrase.
Subject plus other word.
Subject plus other words.
Was were plus WH word plus was were
Subject plus other words. Subject plus Other words.
Subject plus other words.
Other words.
ऊ हिजो कहाँ थियो भन्दा के भन्ने? ऊ हिजो कहाँ थियो?
He was.
ऊ हिजो कहाँ थियो?
Where was he yesterday?
Where was
He was.
ऊ हिजो कहाँ थियो?
Where was he yesterday?
Where was he yesterday?
Where was he yesterday?
Yesterday.
Was he yesterday?
Where was he yesterday?
ऊ कहाँ थियो? ल हजुरहरूले यो स्ट्रक्चर चाहिँ टिप्नु होला। पास्ट सिम्पल टेन्सको डब्लुएच क्वेसनहरूको स्ट्रक्चर्सहरू हामीले टिप्नुपर्छ। ऊ हिजो कहाँ थियो? Where was he yesterday? ऊ हिजो घरमै थियो। ऊ हिजो घरमै थियो भन्दा he was at home yesterday.
He was at home yesterday.
Yeah, he was at home yesterday.
Sir यो आउनु हाम्रो नोटमा।
यो प्र्याक्टिस हो, यो पछि आउँछ, यो छुट्टै छैन। यो हजुरहरूले नै प्र्याक्टिस गर्नु होला, यो नोटमा ठ्याक्कै छैन। नोटमा खास WH word plus did भन्ने छ होला, WH word plus did plus subject plus verb one भन्ने छ होला। मैले हजुरलाई त्यो नोटमा यो सूत्र त पठाइदिएको छु डब्लुएच वर्डको
यो त छ।
यसको प्र्याक्टिसको अब यो इक्जाम्पल्स त कति कति धेरै हुन्छ, इक्जाम्पल्स त सम्भव नै हुँदैन। हामीले मेनली यो सम्झिनु पर्ने WH word plus was plus subject plus other words. अब योबाट कसरी सेन्टेन्सेस बन्छ? जस्तो ऊ किन खुसी थियो, ऊ किन खुसी थियो भन्दा कसरी भन्ने?
Why was he happy?
Why was he happy? हो, यस्तो खालको सेन्टेन्स त अब
Why was he happy?
भबबाट हामी
होइन, भन्न खोजेको मैले यो वा यो अदर वर्ड्सहरू भन्ने हो, यो सूत्र भनेको सर।
सूत्र त पठाएको छु मैले, आज पठाइदिएको छु, हेर्नु होला त पछाडि।
सर
हजुर।
एक्सक्युज मी सर, एउटा कुरा भन्छु ल म। यो के यो सबै फर्मको चाहिँ डब्लुएच नेगेटिभ यसरी पढ्नुभन्दा बस्दै हामीले सिम्पल पास्टको पढिन्छ नि, सब्जेक्ट भिटु प्लस सब्जेक्ट सबै पढ्ने कि, जस्तै त्यसको के अरे के भन्छ त्यो के त्यो सकारात्मक नकारात्मक प्रश्नवाचक अनि डब्लुएच सबै पढ्ने, अनि त्यसपछि बल्ल वाजमा जाने गर्दाखेरि अलिक अलिक कन्सेप्ट क्लियर होला जस्तो, नत्र भन्दाखेरि कस्तो गोलमालै जस्तो लाग्यो कि मलाई चाहिँ। साथीहरूलाई के लाग्छ है?
डब्लुएच क्वेसनको यसरी नपढ्ने?
सबै त्यसरी एउटा एउटा फर्मको सर्लक्क पढ्यो भने त अर्को फर्मको त्यसै आइहाल्छ नि, वाजो जाने फेरि त आइहाल्छ त।
साथीहरूलाई के लाग्छ है, मलाई लागेको कुरा मात्रै।
डब्लुएच क्वेसन्समा डब्लुएच क्वेसन्सको कतिवटा फर्मुला छ, हामीले कतिवटा प्र्याक्टिस गर्दै आएका छौँ, 5-6 वटा छ
हो।
होइन। डब्लुएच क्वेसन लगभग पास्ट सिम्पल टेन्स सकिन्छ।
वटा होला।
स्टेप बाई स्टेप जस्तो सब्जेक्ट भिटु प्लस अब्जेक्टको सबै गर्ने, 4-5 वटा कति फर्म हुन्छ गर्ने, वाज गर्ने गऱ्यो भनेदेखि एउटा स्ट्रक्चर बसिसक्छ नि त हाम्रो दिमागमा, अनि सजिलो हुन्छ कि जस्तो लागेको कि मलाई चाहिँ।
मतलब
प्र्याक्टिस नगरेसम्म अलिकति गाह्रो हुन्छ।
सिधै सिधै यसरी जाने भन्नुभएको हजुरले। ल पास्ट सिम्पल टेन्स भयो होइन,
जस्तै सिम्पल पास्ट एकचोटि प्र्याक्टिस गरौँ न, साथीहरूलाई कस्तो लाग्छ एकचोटि गरौँ त ल सर। अनि
अफर्मेटिभ नेगेटिभ है त। ल
सबै गर्ने कि एउटाको सबै सबै सकाउने कि, अनि त्यसपछि अरू त आउँछ नि त।
ए ए मैले भन्न खोज्नु भएको जस्तै प्रेजेन्ट टेन्सको एउटा स्ट्रक्चर पुरै उ गर्ने भन्नु।
जस्तो हामी पास्ट टेन्समा छौँ ल है त। ल हजुरहरूले ख्याल नगरेर, नियमित रूपले ख्याल नगरेर अलिकति गाह्रो फिल त भयो होला। जस्तो पास्ट सिम्पल टेन्स भन्ने
सिम्पल सिम्पल प्रेजेन्ट मात्र गर्ने के सबै पहिलोचोटि।
त्यही गरिरहेको पास्ट टेन्स गरिरहेको छौँ। जस्तो पास्ट सिम्पल टेन्स छ नि, पास्ट टेन्सको अफर्मेटिभमा के हुन्छ?
हजुर।
जस्तो I ate rice, यो अफर्मेटिभ भयो हो।
I ate rice.
राइसको नेगेटिभ के हुन्छ होला? त्यसरी भन्नु,
I did not eat rice. I did not eat rice.
I did not eat rice.
I did not, मैले भात खाएँ, I ate rice, I did not eat हुन्छ।
मैले भात खाइनँ।
Eat rice.
हजुर।
मैले भात खाइनँ भन्दा I did not eat भयो,
I did not eat rice.
Not eat rice. इन्ट्रोगेटिभमा के हुन्छ?
अनि did I eat rice?
Did I eat rice?
Did I eat rice? यो त आइसकेको
मैले भात
Eat rice.
पनि छ, यो हामीले प्र्याक्टिस सुरुमा गर्ने गरेका छौँ। अब नेगेटिभमा जाँदा के हुन्छ?
हो।
Didn't
Negative.
Didn't I eat rice?
Did I not eat rice?
Didn't I eat rice?
Didn't I eat rice? What question जाँदा के हुन्छ?
Didn't Didn't I eat rice?
What
What time did I rice?
What did I eat rice?
did I eat rice हुँदैन। What did I eat?
What did I eat rice?
I eat. मैले के खाएँ?
Eat it.
जस्तो मैले भात खाएँ, I ate rice भयो, खाएँ। मैले खाइनँ भन्दा I did not eat rice होइन। Did I eat rice?
Eat rice.
मैले भात, Didn't I eat rice?
I ate rice.
मैले भात खाएँ।
Didn't I eat rice?
What did I eat? के खाएँ भन्यो भने यो पास्ट सिम्पल टेन्सको एउटा सेट भयो।
What did I eat
त्यसो यस्तै सजिलो सजिलो होला जस्तो लागेको सर, तपाईँलाई पनि एकदम धेरै गाह्रो जस्तो लागेको। त्यो पुरै सकारात्मक बनाऊ सबै पाँच छवटाको, अनि नकारात्मक बनाऊ, अनि फेरि चाहिँ क्वेसनमा जाऊ होइन, अनि हामीलाई पनि गोलमाल भयो जस्तो हो नि। यसरी पढ्दा चाहिँ एउटा स्ट्रक्चर आउँछ नि त, आखिर स्ट्रक्चर सबैको उयो हो त होइन।
हो,
त्यो यो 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 गर्दाखेरि एकदम ठिक होला, हामी पनि झुक्किन होला। लास्टमा सबै भ्याइसकेपछि अनि गोलमाल तरिकाले सोध्ने कि हामीलाई कतिको जान्ने रहेछ भन्ने कुरा।
त्यो पनि राम्रो आइडिया।
त्यो पनि राम्रो छ।
अनि त्यो त्यो लाग्यो है मलाई चाहिँ। साथीहरूलाई के लाग्छ, साथीहरूबाट साथीहरूले यस भनेदेखि गरौँ, होइन भने त ठिक छ, त्यही पनि के भएन।
यो पनि राम्रो छ नि।
जस्तो यो त हामीलाई थाहा हुने भयो, affirmative, negative, interrogative, negative WH question बनाउनु क्लियर भइहाल्यो होइन।
clear हुन्छ पढेको कुरा।
त्यो त हामीले बुझ्यो।
हजुर।
जस्तो I ate, मैले खाएँ भन्दा भर्ब टु, मैले खाइनँ भन्दा did not it होइन। त्यस्तै खाएँ भन्दा did I it, मैले खाइनँ भन्दा didn't I eat rice भयो।
हो।
What did I eat, मैले के खाएँ।
यसको चार पाँचवटा इक्जाम बनाएपछि त हामीले सकिहालिन्छ नि सबैको। जस्तै यो चाहिँ यसको आफ्नो बनाएर उहीको दिएको इसीको बनाइ सकियो, अनि वाजरमा जाने कि, अनि वाजरको सबै पाँच छवटै पढ्ने कि।
जस्तो अब अर्को स्ट्रक्चर के हो त? अब अफर्मेटिभको मात्रै सबै स्ट्रक्चर लेख्दा हजुरहरूलाई यदि अप्ठ्यारो त्यो बुझ्न गाह्रो भएको हो भने अफर्मेटिभ मात्रै कतिवटा छ सिम्पल पास्ट टेन्सको? लगभग 5-6 वटा छ।
हो।
अर्को चाहिँ अब हामीले म खुसी थिएँ भन्नु पर्यो। जस्तो म खुसी थिएँ,
I was happy.
I was happy.
I was
Happy.
I was happy भयो।
I was happy.
Happy.
अब म खुसी थिइनँ, नेगेटिभ बनाउनु पर्यो होइन।
I did not happy.
I was not happy.
थिइनँ भन्दा हामीले के भन्ने?
I wasn't happy.
I was
Wasn't.
I was not happy भन्नु पर्यो। ओके, म खुसी थिइनँ भन्दा I was not
I wasn't happy. I was not happy.
थिइनँ भन्दा I was not.
खुल्ला छ नचल्न।
Okay, म खुसी थिइनँ, Was not Happy?
No.
I was
Affirmative. I was not happy.
म खुसी थिइनँ। I was not.
I was not happy.
I was
I was
I was not happy.
म किन भन्दा I was not happy. Okay, अब यसलाई इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Was I happy?
Was I
Was I happy?
Was I happy? Affirmative, negative, इन्ट्रोगेटिभमा जाँदा विषयवस्तु उल्टो हो, म खुसी थिएँ।
Interrogative.
म खुसी थिएँ।
Was I not happy?
I was happy.
क्वेसनमा आएको हुन्छ। ओके, म खुसी थिएँ भन्दा अब was I happy?
Was I happy?
Was I Happy भयो।
Was I happy?
Was I happy?
Happy.
अब अर्को के बनाउने? अर्को के भन्छ होला? What is next?
Was I not happy? Was I not happy?
Was not I happy?
के म खुसी थिइनँ बनाउने हो नि त अब, होइन?
थिएन।
Wasn't I happy?
Wasn't I happy?
Wasn't
Negative interrogative.
Was not I happy?
म खुसी थिइनँ।
Was not I happy?
Wasn't I happy?
म खुसी थिइनँ। Wasn't I happy?
Wasn't I happy or was not I happy?
Was I not? Was I not पनि गर्न सकिन्छ। Was I not happy पनि गर्न सकिन्छ। Was I not happy? अब डब्लुएच
Wasn't भनेको सर्टकट जस्तै अलिकति।
म कस्तो थिएँ भन्ने होला नि त अब, होइन? डब्लुएच क्वेसनमा जाँदा म कस्तो थिएँ, म कस्तो थिएँ।
How was I के हुन्छ?
How was I?
How
How was I हुन्छ।
I
How were you? तिमी कस्तो थियौ? How were you?
How were you?
Was were plus other words तर्फ हामीले योभन्दा अगाडि बनाएको, हामीले अफर्मेटिभको छुट्टै गरेर अफर्मेटिभको धेरै सेन्टेन्स बनाएको थियौँ, होइन?
हजुर।
त्यसरी नेगेटिभको हामीले नेगेटिभका धेरै वाक्यहरू प्र्याक्टिस गरेका थियौँ। अब योबाट हामीले धेरै वाक्यहरू आएन, एउटा मात्रै वाक्य आयो, I was happy मात्रै आयो। फरक त्यति नै हो।
Yes, sir.
होइन? जस्तो अघि हामीले अफर्मेटिभको मात्रै सेन्टेन्स बनाउँदा I was happy, I was excited, I was, हामीले धेरैभन्दा धेरै सेन्टेन्स अफर्मेटिभमा बनाएको थियौँ, नेगेटिभको अलग बनाएको थियौँ। अब यसले गर्दा यसको एउटा फाइदा के हुन्छ भने यो मोडलबाट हामीले यो अफर्मेटिभबाट नेगेटिभ, नेगेटिभबाट इन्ट्रोगेटिभ, नेगेटिभबाट इन्ट्रोगेटिभबाट बनाउन सक्छौँ, तर अरू जिगज्यागमा अरू सेन्टेन्सहरू बनाउन अलिक मुस्किल पर्छ हामीलाई। फरक त्यति हो, मेथड चाहिँ एउटै एउटै हो। जस्तो यो तरिकाबाट हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भने पहिले योबाट प्र्याक्टिस गरौँ, त्यसपछि आफ्टर that जिगज्यागमा जाँदा राम्रो हुन्छ जस्तो लाग्यो। जस्तो अब नेक्स्ट अर्को के थियो अफर्मेटिभमा? एएफएफआइआर एमएटिआइभी अफर्मेटिभको सूत्र पास्ट सिम्पलको के के होला भन्नुहोस् त ल। अब हामी 3 नम्बरमा जाँदा के थियो? Subject plus was were plus other words हो नि।
पस्किनु नि त अनि नपस्किकन कसरी खानु मैले?
सब्जेक्ट प्लस के थियो ल सम्झिनुहोस् त। थर्ड फर्मुला कुन हो? What is the third formula?
Subject plus had plus noun phrase.
Yes, subject plus had plus noun phrase.
Noun.
Noun or noun phrase थियो। त्यसमा हामीले के प्र्याक्टिस गरेका थियौँ ल नम्बर 3 मा?
सँग थियो।
सँग।
मसँग।
जस्तो उसँग तपाईँसँग केही पैसा थियो भन्दा कसरी भन्ने? तपाईँसँग केही पैसा थियो।
Are you someone?
तपाईँसँग केही पैसा थियो होला कसरी भन्ने इङ्ग्लिसमा?
You you
You
Had you some money?
Yeah, you had some money.
You had some money.
You had some money.
You had
यसको नेगेटिभ के होला ल? तपाईँसँग केही पैसा थिएन ल। Had
Hadn't some money.
Did you had some money?
भनेको तपाईँसँग केही पैसा थियो भयो। तपाईँसँग पैसा थिएन भन्दा के हो?
You hadn't some money.
Didn't you?
Did not.
You hadn't.
Didn't Didn't you?
You hadn't didn't आउँछ।
Had not, you had not some, you did not
You had did, did not
You did not
some.
some money.
Money हुन्छ, सम भन्दा होइन, एनी हुन्छ। You did not have any money.
Some money. Any money.
होइन? You had some money means तपाईँसँग केही पैसा थियो। You did not have any money भनेको तपाईँसँग केही पैसा थिएन हो। इन्ट्रोगेटिभमा के हुन्छ होला?
Did you have some money?
Yeah, did you have some money? तपाईँसँग केही पैसा थियो भन्दा did you have any money हुन्छ।
Did you have some money?
Did you have some money?
Did you have any money?
Any money?
Any money. Any money.
You had some money means तपाईँसँग केही पैसा थियो। You did not have any money, तपाईँसँग केही पैसा थिएन। Did you have any money? तपाईँसँग केही पैसा थियो भयो। तपाईँसँग केही पैसा थिएन भन्दा हामीले कसरी भन्न सक्छौँ?
Did you have
Didn't
Didn't he have
not
you have some
some?
any money?
Don't you have any money?
money?
Didn't you have, यहाँनिर के हुन्छ? Didn't
You
You
Didn't you have any money?
have
have any money?
any money?
any money?
Any money?
Any money?
Didn't you have any money? यसको अर्थ के हुन्छ? Didn't you have any money means तपाईँ
तिमीसँग केही पैसा थिएन।
थिएन भन्ने अर्थ लाग्छ हो। ल, त्यसपछि यहाँ डब्लुएच क्वेसन डब्लुएच क्वेसनमा जाँदा तपाईँसँग के थियो अथवा
के तिमीसँग केही पैसा थिएन?
What do you have?
तपाईँसँग कति पैसा थियो भन्नु पर्यो भने कसरी भन्ने?
How
How much money do
What
much do you have money?
you have?
what do you
How much? How much do you have money?
How much
How much money do you have?
Do you have money? Do you have money?
do you do?
How much money do you
Do you have?
How much do you have money?
have? तपाईँसँग कति पैसा थियो?
Sir, did होला नि त्यहाँ।
Did you have? How much money did you have?
Did you have?
तपाईँसँग कति पैसा थियो
थियो do
होइन? यो तरिकाबाट हामीले अफर्मेटिभ नेगेटिभ अलग अलग प्र्याक्टिस गर्दै आएको थियौँ। लगभग डब्लुएच क्वेसनमा हामी थियौँ। डब्लुएच क्वेसनका वाक्यहरू कसरी बन्छ यसरी हामी
यसरी अलि धेरै बनाउने, पाँच छवटा सात आठवटा बनाउने, अनि फर्मेट आइहाल्छ नि, त्यही अनुसार आफै प्र्याक्टिस गर्ने कि अनि तपाईँले दिएको त्यो भव अनुसार।
एकदम एकदम
त्यो सजिलो लाग्यो कि मलाई।
ठिक छ। हामीले यो त यही नै हो प्र्याक्टिस। हामीले यो त अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ बनाइसक्यौँ। अब यसपछि हामी जाने भनेको ट्रान्सलेसन।
त्यही Did अगाडि ल्याउने ठाउँ वाज अगाडि ल्याउने, त्यहाँ ह्याभ अगाडि ल्याउने, ह्याड अगाडि ल्याउने, त्यही त हो नि, होइन र? त्यो क्लियर हुँदो रहेछ, त्यसो पढाउनु अलिक क्लियर हुँदो रहेछ कि म आफैले पनि प्र्याक्टिस गरेर आफै सेल्फ स्टडी गर्दा नि त्यसरी गरेको थिएँ, अनि अलिक सजिलो लागेको थियो कि मलाई।
त्यसपछि अर्को के थियो? हामीले subject plus
Had to.
have to plus
Verb one plus object.
verb one plus object होइन। यो हजुरहरूले लगभग बुझिसक्नु भएको छ, त्यति गाह्रो होइन। जस्तो subject plus have to plus verb one plus object भनेको त यो अफर्मेटिभ हो नि त।
हो हजुर।
नेगेटिभ के हुन्छ? यो अफर्मेटिभ भयो हो। अफर्मेटिभमा subject plus have to plus verb one plus object.
हजुर।
अब जस्तै हामीले अफर्मेटिभ बनायौँ, जस्तो मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो,
I have.
I had to learn English.
had to learning?
English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो होइन र?
I had to learn English.
यो त हामीले प्र्याक्टिस गरेको सेन्टेन्स हो नि।
हजुर।
I had to learn English हामीले प्र्याक्टिस गऱ्यौँ, अफर्मेटिभमा गऱ्यौँ, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो। अनि नेगेटिभमा पनि आइसकेको सेन्टेन्स हो यो। मैले अङ्ग्रेजी प्र्याक्टिस गर्नु, मैले अङ्ग्रेजी सिक्नु पर्दैन थियो भन्दा के भन्ने?
I didn't have to learn English.
I didn't
I have
I did not learn English.
छ भने I didn't have to गर्ने,
I did not learn English.
have
learn English.
Learn English.
I didn't have to learn English. अनि have टुलाई हामीले ह्याड not नगरेर डिडन्ट have to गर्नुपर्छ। त्यसरी हामीले इन्ट्रोगेटिभ सेन्टेन्सेस पनि धेरैभन्दा धेरै प्र्याक्टिस गरिसकेका छौँ। ल, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो,
Did I have to learn English?
I have to learn English. म बजार जानु पर्थ्यो,
Did I have to learn English?
Did I have to go market? यस्तो यस्तो तिन चारवटा बनाउने कि।
Did I have to go to market?
Did I have to learn English?
Go to market.
Did I have to go market?
मैले सिक्नु पर्थ्यो,
Go to market.
Did I have to learn? Did I have to study?
Did I have to study? Did I have to
Did I have to cook? Did I have to make bread?
Negative
Did not I have to learn English?
Didn't I have to learn?
Did not didn't I
Didn't
have learn to
have to learn English?
I have to English?
learn.
Learn Nepali.
Didn't I have to learn Nepali? यसो पनि हुन्छ।
Did not I have to do that work?
मैले के सिक्नु पर्थ्यो?
What did I have to learn?
Did I have Did I have to What did I
What
What did I have to learn?
what what
have to learn?
पर्थ्यो भन्दा what did I have to learn? What did I have to learn?
I have to learn?
मैले के सोच्नु पर्थ्यो? What did I have to think? Okay, what did I have to think?
What did I have to learn?
What did
मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, I had to learn English.
What did I have to think?
Have टुलाई हामीले didn't have to गर्नु पर्यो नेगेटिभ। इन्ट्रोगेटिभमा जाँदा did I have to learn English?
Negative didn't I have to learn English अथवा did I not have to learn English? WH question जाँदा what did I have to learn?
I have to learn.
हामीले यो अफर्मेटिभको पनि अलग्गै पनि प्र्याक्टिस गऱ्यौँ, नेगेटिभको पनि लगभग प्र्याक्टिस गरेको। यो अलिकति हजुरलाई त्यो सम्झिन गाह्रो भएर मात्रै हो, अन्यथा यो हामीले प्र्याक्टिस गर्दै आएको सेन्टेन्सेसहरू हो। यो सेटमा भयो, हामीले त्यो अलग अलग गरेको हो। अलग अलग गर्दा धेरै इक्जाम्पल्सहरू प्र्याक्टिस हुन्छ। जस्तो did I learn English मात्रै भन्दा पनि अरू अरू सेन्टेन्सेस पनि प्र्याक्टिस हुन्छ। यसरी गर्दा बुझ्न चाहिँ सजिलो हुन्छ।
आखिर उही त हो नि सर, त्यो छवटा एक दिनमा पढ्नुभन्दा एउटा स्ट्रक्चर टन्न एक दिन पढ्यो भनेदेखि त पुरै सेट आउँछ नि त। एउटा सेट आउने बित्तिकै अरू सेट चाहिँ आफै आउँदो रहेछ कि।
हो।
अब वाज अगाडि राख्ने, अब जस्तै मानौँ जे छ त्यो भब त्यही ऊ त्यही अगाडि राख्ने त हो नि।
यहाँ एउटा सेट बाँकीको एउटै सेट आयो।
त्यो भए चाहिँ प्र्याक्टिस गर्न सजिलो हुन्छ क्या, प्र्याक्टिस गर्ने हो भने धेरै सजिलो। त्यही भएर यसो छिटो अलिक छिटो जानु जाँदो रहेछ जस्तो लाग्यो कि मलाई।
ठिक हो म्याम, हजुर ल्याएको यो एकदम ठिक हो। अब ह्याड टु पछि के थियो नेक्स्ट सेट? अरू सबैमा छैन यो past simple, simple present, simple past र सिम्पल फ्युचर मात्रै हो, अरूमा त पर्दैन।
हजुर।
अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ आइहाल्छ सरस्वती। अब नेक्स्ट पास्ट सिम्पल अर्को ह्याड टु पछि
Subject plus was were plus to plus verb one.
Was were plus to plus verb one plus object. कतिको नम्बरमा थियो पास्ट सिम्पल टेन्सको?
Five.
5 Number.
Number 1 subject plus verb two plus object. Number 2 subject plus other words.
Five हो sir.
यो नम्बर 5मा थियो, नम्बर 5।
Number 5.
हामीले पास्ट सिम्पल टेन्सको मात्रै यसरी छवटा स्ट्रक्चर हुँदो रहेछ भन्ने कुरा सायद
Swear
अलिकति हजुरको लागि नयाँ पनि लाग्न सक्छ। हामीले subject plus verb two plus object मात्रै पढेको हो नि त, होइन र?
on to object.
Subject plus verb two plus object, तर त्यति मात्रै होइन पास्ट सिम्पल टेन्स। यसलाई हामीले डिटेलमा पढिरहेका छौँ।
Follow.
So हामीले अब यसलाई अफर्मेटिभमा सिधै जानु पर्यो भने जस्तो यसलाई ट्रान्सलेसन मेथडमा पनि जान सक्छौँ।
Yes.
जस्तो मैले अङ्ग्रेजी सिक्नु थियो।
I was to learn English.
I was learn English.
What I was learn English.
I was to learn English.
I was learn English.
Learn English.
Was to learn English. मैले अङ्ग्रेजी सिक्नु थियो भन्दा यो affirmative. Okay, I was to learn English.
Was to learn English.
I was to learn English.
तिनीहरूले अङ्ग्रेजी सिक्नु थियो।
They were to learn.
They was
They was to learn English.
they was learn it to learn English.
To learn.
त्यसमा वरको प्रयोग गर्नु पर्यो हामीले। They were to learn English. अब यसमा
They were.
Verb हुँदा मात्रै did not plus verb one. अब हामीले यो was
They were to learn.
होइन, जस्तो नेगेटिभमा जाँदा अब के हुन्छ त? मैले अङ्ग्रेजी सिक्नु थिएको, मैले अङ्ग्रेजी सिक्नु थिएन भन्दा
I
I was not
was not
was
learn English.
learn English.
to learn
I was not to learn English.
I did to.
English.
I was not to learn English.
I had Sir, I had to learn English र I was to learn English के फरक छ? सेम हो?
होइन, फरक छ।
फरक हो।
I have to learn भनेको मैले सिक्नु पर्थ्यो, अब्लिगेसन हो।
Was
Okay.
Had to भनेको Had to भनेको प्रेजेन्टमा पर्छ,
Oh, okay, okay sir.
I was
perfect was भनेको पास्टमा
Had to learn भनेको
सिक्नु थियो।
पर्छ।
Had to learn.
औ, पढ्थ्यो अनि थियो।
to learn English.
To पर्थ्यो।
I have to learn भनेको मैले सिक्नु पर्थ्यो, यो अब्लिगेसन हो नि।
Oh, okay sir, I understand. I understood sir.
सिक्नु पर्थ्यो त्यसैले सिकेँ भन्दाखेरि यो गर्ने हो फेरि।
I had to learn.
जस्तो
Had to learn पर्थ्यो।
मैले सिक्नु पर्थ्यो तर सिकिनँ, यदि रिग्रेट फिल गर्दा त फेरि should have learn गर्नुपर्छ।
थियो।
Should
had to learn भनेको पनि सिक्नु पर्थ्यो। I have to learn English so I learn, त्यसरी मैले सिकेँ। I should have learn English होइन, but I didn't learn.
Sir मैले खाना खानुपर्छ, जस्तै मैले खाना खानुपर्छ भनेको I should eat food हुन्न?
I should eat, I have to eat पनि हुन्छ। I should इटले एक्सपेक्टेसन गराउँछ, I have to इटले obligation. I should
सुडको पनि पर्छ लाग्छ त होइन सर?
I should eat rice
यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ।
Should eat
यो I have to eat rice
Should र have to.
Rice.
यो should भनेको यो expectation
I have to eat rice दुईवटा हुँदो रहेछ क्या sir?
Rice.
हो, यो भनेको एक्सपेक्टेसन हो। I should eat rice, मैले भात खानुपर्छ भनेको एक्सपेक्टेसन हो।
Should eat rice.
Expectation यो भनेको अब्लिगेसन हो।
Obligation, obligation.
सुडले expectation र I have to eat rice,
I have to eat rice. पर्छ, मैले खानुपर्छ।
यो अब्लिगेसन
अर्थ चाहिँ मतलब अर्थ चाहिँ एउटै दिन्छ, मतलब बोल्दाखेरि अलिकति।
भाव फरक छ। जस्तो I have to eat र I should have इटनमा धेरै फरक छ। I should have eaten rice भनेको त्यसले रिग्रेट हो, कुनै काम गर्न सकिएन भने त्यो पश्चाताप व्यक्त गर्दाखेरि I should have plus verb three अथवा should have plus verb थ्रीको प्रयोग गर्नुपर्छ। I had to भनेको I had to eat rice भनेको मैले भात खानुपर्छ त्यसैले खाएँ। कुनै काम गरेको कामलाई चाहिँ have to plus verb one, गर्न नसकेको कामलाई should have plus been plus verb three हुन्छ। ल,
ए,
मैले अङ्ग्रेजी सिक्नु थियो, I was to learn English, negative के भयो? मैले अङ्ग्रेजी सिक्नु थिएन भन्दा I was learn English,
I was not to learn English.
English.
interrogative के हुन्छ होला? मैले
Wasn't I
was I not, was I to learn English,
was I not to learn English?
English.
I to learn English भन्छ। ओके, अब नेगेटिभ इन्ट्रोगेटिभ के हुन्छ होला?
Wasn't I to learn English?
Wasn't I to learn English भन्छ।
To learn English.
मैले के सिक्नु थियो भन्दा के भन्ने? मैले के सिक्नु थियो,
I had double question.
मैले के सिक्नु थियो भन्दा what was
What was I to
I learned. I to
Was
learn?
learn.
I to learn?
I to learn.
I to learn. Learn.
त्यसरी मैले अङ्ग्रेजी सिक्नु थियोलाई हामीले Affirmative negative, मैले अङ्ग्रेजी सिक्नु थियो भन्ने सेन्टेन्स छ, यसलाई हामीले क्रमशः I was to learn English भन्ने छ नि, यसलाई I was not to learn English, was I to learn English, wasn't I to learn English र what was I to learn, मैले के सिक्नु थियो।
What was I to learn?
यसरी मैले अङ्ग्रेजी सिक्नु थिएन, मैले अङ्ग्रेजी सिक्नु थियो, मैले अङ्ग्रेजी सिक्नु थिएन, मैले अङ्ग्रेजी सिक्नु थियो, मैले अङ्ग्रेजी सिक्नु थिएन, मैले के सिक्नु थियो। सायद हामीले प्रेजेन्ट टेन्समा सुरुमा यसरी अफर्मेटिभ नेगेटिभ गराएर अनि जिगज्यागमा गएको थियौँ हो, योभन्दा अगाडि।
हो सर।
सायद होला सायद।
हामीले प्रेजेन्ट सिम्पल प्रेजेन्ट कन्टिन्युसमा पढ्दाखेरि यसरी गएर त्यसपछि जिगज्यागमा गएको थियौँ। अब मैले पास्ट टेन्समा जाँदाखेरि अलिकति मोडल चेन्ज गर्दाखेरि हजुरहरूलाई गाह्रो भएको, खासमा मोडल त यही नै हो। तपाईँले प्रेजेन्ट हजुरहरूले प्रेजेन्ट टेन्सको भिडियो हेर्दा
अँ सर, जान त यसैमा गएको थियौँ कि सायद।
हामीले यो मोडलमा गएर पछि अलिकति जिगज्याग वेबाट गएको, त्यति मात्रै फरक हो। खासमा त अब तरिका यही नै हो, एउटा सेन्टेन्सलाई हामीले affirmative negative interrogative negative interrogative र डब्लुएच क्वेसनमा लिएर एउटा सेट प्र्याक्टिस गराउने, अनि फेरि हामीले अफर्मेटिभको धेरै सेन्टेन्स अनि नेगेटिभको चार पाँचवटा वाक्य त्यो वेबाट गइरहेको थियौँ। बिचमा यो पास्ट सिम्पल टेन्स आउँदा पनि सायद पास्ट सिम्पल पनि हामीले एक सेट गरेको जस्तो लाग्छ मलाई है। अनि त्यसपछि यो सेट गरिसकेपछि अनि त्यसपछि हामीले अफर्मेटिभ सेन्टेन्स नेगेटिभ सेन्टेन्स अफर्मेटिभमा केही प्र्याक्टिस गरेको हो, अनि नेगेटिभ अनि इन्ट्रोगेटिभ अनि नेगेटिभ इन्ट्रोगेटिभ गरिएको हो। ल आज यति गरौँ। के छ भोलिको, भोलि र पर्सि के गर्छौँ?
भोलि पर्सि
हजुर सल्लाह गरौँ।
हजुरले के गर्न सक्नुहुन्छ अब?
सर के छ र भोलि पर्सि? होली हो।
भोलि रहेछ।
भोलि छ,
अँ,
बिदा गरौँ।
सुशान्त बिदा गरौँ सर अरे।
के गरौँ त?
हुन्छ हुन्छ सर, बिदा गरे पनि।
त्यसपछि शनिबार पनि छ
बिदा।
हाम्रो डे।
शनिबार फेरि नगरौँ।
आइतबार नै हुन्छ अब भोलि र पर्सि त बिदा गरेपछि त।
ओके।
सर बरु यस्तो गर्दा हुँदैन, शनिबार बिदा नगरिदिँदा हुँदैन?
शनिबार त मेरो पनि एक दिन त रेस्ट लिनुपर्छ मैले पनि। मेरो फेरि एकदम मेरो दैनिक 11-12वटा पिरियड छ, कहिलेकाहीँ एकदमै बोरिङ।
On done.
आजकल त इक्जाम सुरु भएको छ स्कुलमा, त्यसले गर्दा अब
Okay sir, you have to rest sir.
हजुर।
Saturday, on Saturday.
हुन्छ सर, हजुरकै इच्छाले गर्नुहोस्, जे गरे पनि ओके।
कहिलेकाहीँ एउटा शनिबार लिएर फेरि नलिँदा पनि त्यो पनि समस्या हुन्छ। शनिबार चाहिँ बिदा ठिकै छ। अब बिचमा यो चाडपर्व भयो 2 दिन।
अँ, चाडपर्वमा त अहिले पनि बिदा नै लिएर आएको हो पहिलादेखि नै सर, केही होइन, it's okay. Holi पनि खेल्न पर्यो सबैजना नेपालमा हुनेहरूलाई।
सर, अझ के इङ्ग्लिस त कतिपय टिचरहरूले कसरी कसरी पढाउनु हुँदो रहेछ भनेदेखि सर, एक दिन पढाउने अनि एक दिन छुट्टी हुँदो रहेछ कि विद्यार्थीहरूलाई प्र्याक्टिस गर्ने छुट्टी हुँदो रहेछ।
हेर्नुहोस्।
अनि अर्को दिन त्यो हप्तामा 3 दिन त पढाउँदो रहेछ नि कतिपय टिचरहरूले चाहिँ। मैले साथीहरूलाई सोधेको, त्यसो गर्दाखेरि मजाले उनीहरूले प्र्याक्टिस गर्छ, एउटा टपिकमा मजाले पढ्ने होइन, जसरी has, have, had, was, were होइन, त्यसरी अनि have to, has to.